हाम्रो खबरको विशेष प्रस्तुति गाउँले गफको यो श्रृङ्खलामा प्रस्तुत छ गाउँको सृष्टि। माटोमा खोर्सेर घडेरी नबिर्याई खाँबो गाडेर घर उभ्याउने खिप्ती नगरी जन्मिएको थिएन गाउँ। चिम्टे माटोमा बदिया टुक्राएर मुछेपछि घरमा विश्वासका भित्ताहरू लिपेपछि छिद्र आशङ्काहरू मेटिएपछि परिवार बन्दै गएको हो। सिरु र बाबियोको केश विन्यास बाटेर घरको धुरी मारिसकेपछि गाउँको भ्रुण गर्भजस्तो गोलो भूगोलमा स्थापित भयो। सृष्टिको मुन्दुमी लयहरूको कोक्रोमा हुर्किँदै जाँदा घडेरीबाट धुरी खाँबो हुँदै सुप्तुलुङहरूमा जीवनको आगो फुकिएपछि परैबाट देखिन थालेको हो घरले कटुवा खाँदै गरेको आदिम दृश्य। बाटोमा उम्रेका झारहरू ताछेर नफाली गोरेटो बनाउने जुक्ती नभेटिएसम्म अघि बनिएको घर घरमात्रै त थियो। घरले घरलाई जोड्ने खुड्किलाहरूसितै गोरेटाहरू ताछिएपछि समाज बन्दै गएको हो। छिमेकी र खेतालाको सम्बन्ध बाटेर सघाउ पघाउको प्रथामा घर बामे सर्ने भएको हो। भर्खरै ताछिएका गोरेटाहरू बनाइएका खुड्किलाहरू हिँड्दै उक्लन्दै घरबाट अर्को घर जाने भेटघाटको धर्म सम्बन्धको मर्महरूले घर घर मिलेर गाउँ बनिने प्रक्रिया सुरु भयो। जसरी घामबाट छुटिएर ग्रह र उपग्रहहरू भइरहेछन्, तर गाउँ भने छुटिएर होइन, मिलेर गाउँ भएको आदिम सत्य। माटोमा घडेरी खोर्सिएको दिनदेखि अहिलेसम्म लाखौँ वर्षको समय पार गरिसकेको गाउँको डिएनएबाट आउने माटोको गन्ध भने अझै उस्तै छ, तिखर अनि मौलिक। गाउँले तय गरेको उमेरको लामो रेसमा उसलाई छाड्ने प्रयासहरू गर्दै सभ्यताका सहरहरूले खरायो दौड लगाइरहेका छन्। गाउँ भने कछुवा चालमा आफ्नै प्राकृतिक गतिमा छ। त्यसैले बुढो गाउँको याद आउँछ तन्देरी सहरको भन्दा धेरै। सुखमा सम्झिने र रमाउने भनेको सहर रहेछ, दुःखमा सम्झिने र धाउने भनेको गाउँ नै रहेछ। अब त गाउँ बुढो भइसकेको छ। 104 वर्ष पुगेको पुरानो घरको फोटो एआई नियन्त्रित आभासी संसारमा नोस्टाल्जियाका लयहरू छाम्नेहरूलाई खास गाउँको आयु थाहै हुँदैन। गाउँ डाइनोसरभन्दा कान्छो अनि होमोसेपियनसितै आएको चेतना हो। त्यसैले मान्छे जस्तै पुरानो इतिहास हो गाउँ। गाउँ छ त्यसैले मान्छे पनि सभ्य प्राणी हो भन्ने नाउँ छ। तपाईँको गाउँ नि कहिले बसालेको हो थाहा छ के? Bureau report, Gangtok.